नाकका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चारसुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
त्यो हरि सन्यासी चुनावको बेला गाउँ डुलिरहन्छ। चाडबाडमा मान्छे भेला भएको मौका पारेर भेट्न गइहाल्छ। अझ त्यसले त गाउँ गाउँमा मान्छे भेला गरेर प्रचार प्रसार गर्दो रहेछ। हजुरले पनि त्यसै गर्नु पर्यो नि।
तपाईँको कुरा त ठिकै हो, तर पहिलेदेखि नै बानी नभएर हो कि क्या हो, नेता भएर पनि भाषण गर्न चाहिँ कसो कसो अप्ठ्यारो
के को अप्ठ्यारो नि हजुर? अब नेता जस्तो मान्छे, अब हजुरले त जे बोले पनि भाषण भइहाल्छ नि। अब त्यो हजुरले त त्यो माझी दनुवार सबलाई भेला गरेर गाली गरे पनि भाषणै हुन्छ नि हजुर।
चुप लाग। म अर्कै कुरा सोचिरहेको छु।
काजी साहब के कुरो सोध्दै हुनुहुन्थ्यो कुन्नी?
जसरी अहिलेसम्म मैले प्रधान पञ्चमा जित्दै आएँ, त्यसरी नै यसपालि पनि जित मेरै हुन्छ। तर यसपटक यो त्रिलोचन काजीलाई त्यो जितिन भेटाउँदैन। त्यो मेरो प्रतिद्वन्द्वी हरि सन्यासीलाई।
यो गाउँ, यो समाज त्यति मात्र होइन, यो देश तिमीहरू जस्तो केटाहरूको हातमा छ। कसैको डर, धम्की, त्रास केहीमा नलागिकन, नडराइकन अगाडि बढ्ने हो भने गरिब दुखीहरूको जुनी अवश्य फेरिन्छ। यो कुरा मैले तिमीहरूलाई भनिरहनै पर्दैन, तिमीहरूले आफैले थाहा पाएका छौ। त्यसैले अब बेला आइसकेको छ, जाग, आफ्नो अधिकार बुझ, चिन। मलाई तिमीहरूको साथ चाहिएको छ, खोस्तेमा हैँसे चाहिएको छ। अबको जमानामा कोही मालिक छैन, कोही दास छैन, कसैलाई देउता भनेर खुट्टामा पूजा गर्नु पर्दैन, सब मान्छे हुन्। अब जसले काम गर्छ उसले खान पाउँछ, उपर खुट्टी लाउनेले खान पाउँदैन। र जसले उपर खुट्टी लाएर खान खोज्छ त्यो महापापी हो।
हेर, अब हाम्रा पिता पुर्खादेखि मान्दै आएको अब काजी खानदान भने पनि अब देउतै भने पनि उहाँ नै हो। अब यसो धर्म विचार गरेर हेर्दाखेरि पनि अब हामी माझी जातिले चाहिँ सात जुनीको धर्म कमाउने बेला यही हो। हेर, मैले चाहिँ भनिदिएको छु नि, त्यो छलछाम गर्ने मान्छेलाई भोट दियो भने हामीलाई चाहिँ ठुलो पाप लाग्छ। विचार गर नि।
बुदुनेले एकदम ठिक भन्यो। हामी सबैजनाले सानो काजीलाई भोट दिएर धर्म कमाउने र स्वर्गमा बस्न पाउने बेला यही हो। अब यस्तो कुरामा हामी सबैजना किन नाइ भन्थ्यौँ र?
ठिक कुरा गर्यो गम्भीर काका। अब मेरो भन्नु चाहिँ यति हो। अब तिमीहरूलाई ज्ञान गुणका कुरा चाहिँ हाम्रो विष्णु साहुले भन्नुहुन्छ। ल, यिनीहरू त केही बोल्दैन बोल्दैन। ए केही बोल न, ए बोल, ट्यासा पार। ल ताली बजाऊ, ताली बजाऊ।
सानो साहब, मान्छे त भेला भएकै हुन्, तर बुढाखाडाहरू मात्रै भेला भएछन्, केटाहरू चाहिँ कता गयो होला नि?
मलाई नै भोट दिनुपर्छ भनेर म भन्दिनँ। सत्य के हो, असत्य के हो, मैले तिमीहरूको अगाडि छर्लङ्ग पारिसकेको छु। अब आफ्नै आत्मालाई सोध, कसलाई भोट दिँदा राम्रो हुन्छ त्यसैलाई दियो। एउटा कुरा चाहिँ म खोलेर भन्छु है, मेरा मनमा पाप छैन, पाप नभएपछि मलाई कसैको डर पनि छैन। काजी खानदानले तिमीहरू माझी दनुवारहरूको कति रगत चुसेका छन्, कति अन्याय अत्याचार गरेका छन्, त्यो त मैले तिमीहरूलाई भनिरहनै पर्दैन। एक एक गाउँलाई थाहा छ। तिमीहरू गरिब निमुखाहरूको चाहिँ के कुरा, हामी जस्तो जान्ने बुझ्नेलाई त अन्याय गरेका छन्, अत्याचार गरेका छन् भने के तिमीहरूलाई बाँकी राख्लान् त? तर अब तिमीहरू नडराऊ, पापको घैँटो भरिएपछि एक दिन फुट्छ फुट्छ। काजी खानदानको पापको घैँटो फुट्ने बेला भयो।
तिमीहरूले कस्ता अन्न खाएका छौ? काजी खानदानको अन्न खाएका छौ। तिमीहरू पुर्खौँदेखि कसको जमिनमा बसेका छौ? हामीहरूकै जमिनमा होइन? तिमीहरूलाई गाह्रो साह्रो पर्दा कसले हेरेको छ अहिलेसम्म? हामीले नै होइन? हो, त्यसैले निमकको सोझो गर्ने हो भने जो पायो उहीलाई तिमीहरूले भोट दिन पाउन्न। बुझ्यौ तिमीहरूले? कसो विष्णु त?
हो नि, तिमीहरूले हाम्रो देउता जस्तो काजीलाई भोट दिनै पर्छ। हस् त काजी साहब, म पनि बिदा हुन्छु है।
ल हेर्दै गर्नु है।
हस्
हस् त हजुर।
ए अरे हिँड हिँड।
ए मोरा नन्दे,
नमस्ते काजी साहब।
त त आज भेला भएको ठाउँमा नि आइनस् त। ए मोरा, मलाई भोट दिँदैनस् क्या हो?
होइन हजुर, म आउनु पाउँदिनँ, मेरो खेतमा काम छ भनेर यो जयमानेलाई त भनेकै थिएँ नि हजुर। म नआएर के भयो त हजुर, आखिरमा भोट त हजुरलाई नै दिने त हो नि।
तैपनि आएको भए राम्रै हुन्थ्यो।
हुन्थ्यो हजुर, तर खेतमा पानी राखेको छु, अहिले म जान्छु ल।
ए ल जा जा जा।
हरेकृष्ण, अब कता लाग्छ त?
अब कता लाग्नु, घरै जानु पर्ला, भात पनि खाएको छैन। बरु भरे बरको रुख लिएर भेटौँ न।
ल ल ल हुन्छ, म जान्छु त्यसो भए है त।
हस् गुरु हस्।
ल ल ल ए केटा म गएँ है।
हस्। अनि केटा हो, अब तिमीहरू कता जान्छौ त?
पहिला तपाईँलाई हामी माथिसम्म पुऱ्याउँछौँ, अनि हामी सबै खोलातिर जान्छौँ।
मलाई पुर्याउने किन? पर्दैन पर्दैन, आफ्नै गाउँघरमा नि के को डर?
होइन सन्देशी काजी, चुनावको बेला छ, जे पनि हुनसक्छ।
तपाईँ एक्लै दुक्लै हिँड्नु हुँदैन, दोष लाग्यो बेला जे पनि हुन सक्छ नि।
मलाई केही पनि हुँदैन, तिमीहरू त्यसै डराउँछौ। जाऊ तिमीहरू।
कहाँ सानो काजी जहिले पनि बन्दुक बोकेर हिँड्छन्।
सानो काजीको के कुरा, तिनका मान्छेले त बाटो ढुक्न पनि बेलाउँदैनन्।
ए बाबा मलाई केही पनि हुँदैन भने तिमीहरू जाऊ। ए बाबा जाऊ न।
जाउँ त।
ल त हामी खोलातिर जान्छौँ।
ल ल ल ल त ल। अब मैले यो कुरो तिमीहरूलाई भनिराखेको छु, तिमीहरूले पनि सबैजनालाई सम्झाउनु पर्यो नि।
हजुर भन्छौ नि।
ओहो गुरु नमस्कार नमस्कार, आउनुहोस् बस्नु।
नमस्कार है गुरु।
तपाईँ त उतातिरबाट आउनुभयो, आज बोटगाउँ जाने भने होइन?
म बोटगाउँतिरबाट त सरासर आउँदैछु, त्यहाँ बिहानै गएर केटाहरूलाई भेला गराएर भोलि फेरि आउँछु भनेको छु।
ए ए गुरु ल उसो भए बिडी खाऊ नि त यसो।
होइन नखाउ, मैले भर्खर खाएको।
खाउ न खाउँ, तिमीहरू खाने केटा हो?
होइन होइन भर्खर खाएको मैले।
खाऊ न त,
ल ल खाऊ ल खाऊ।
ल।
बुझ्नुभयो गुरु, अस्ति यो सोभितीहरूले नि चुनावको बेला एक्लै दुक्लै हिँड्नु हुँदैन, डर हुन्छ भनेर भन्थे। म चाहिँ आ के को डर भनेर भन्थेँ, तर डर चाहिँ मान्नु पर्दो रहेछ। बुझ्नुभयो?
अस्ति साना काजीले मान्छेहरू भेला गराएर डर देखाएर हुन्छ कि थकाएर हुन्छ कि भोट तान्नलाई निकै ठुलो भाषण गरेर नि।
हाम्रो जोगिटारका बिर्खे काका, गम्भीर काका सबै भेला भएको थियो अरे। हाम्रो मामा पनि थियो अरे।
को भूमा?
हजुर।
अब हाम्रो बाउ त मिजारै भइहाल्यो नि, सानो काजीले बोलाउँदा नजाने कुरै आउँदैन।
हाम्रो बाउ त काजी खानदानको अन्धभक्त भइगए नि, उनको कुरा काट्दा देउताकै कुरा काटे जस्तै हुन्छ।
अहिले यसो विचार गर्दा यो हाम्रो गाउँ दुई चिरा भएर फाटे जस्तो छ। साना काजीतिर बुढापाका छन् भने हाम्रा सन्यासी काजीतिर यी युवा शक्ति छ।
भनेर गुरु, सोसल र समाजको परिकल्पना यही इन्द्रावतीको बगरबाट साकार हुँदै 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 देशभरि फैलेला जस्तो छ नि। हेर्नुहोस्, यही माटोमा जन्म्यौँ, भोलि यही माटोमा मर्नुपर्छ। जन्मेपछि त एकचोटि मर्नै पर्छ नि। कि कसो है केटा हो?
हो।
बाँच्छ के? आखिरमा बाँच्ने भनेको मान्छेले मान्छेको लागि गरेको राम्रा राम्रा कार्यहरू सदा सदाको लागि बाँच्छ। तुरन्त गरिहाल्नु पर्यो।
होइन त्यो त हुन्छ नि।
चुनाव चाहिँ जसरी पनि हामीले जित्नै पर्छ।
बेडी छ?
ल लगेर दे.
ए लालगढी खिनौरी, तिमीहरूलाई सोभिते भीमे जमानाले भनिसकेको होला, मैले पनि कतिचोटि भनिसकेको छु। हेर चुनाव आउन लाग्यो, भोट चाहिँ सन्यासी काजीलाई नै दिनुपर्छ नि।
हामी आमी मान्छेले पनि भोट दिनु र?
किन नदिनु? हामी केटा खाले मात्रै दिएर पुग्छ? तिमीहरू आइमाईहरूले जसलाई भोट दिन्छौ त्यसैले जित्छ।
सोभितीले भनेको ठिकै हो लालगिडी, तैँले खिनौरीलाई मात्रै होइन अरू साथीहरूलाई पनि गएर सम्झाउनु पर्छ।
सन्यासी काजी पनि यस्तो कुरा पनि यिनीहरूलाई सोध्नुपर्छ? चुनावमा भोट मात्र खसाउन नआओस् न, यसको कपाल त लुच्न मैले जानेको छु।
त नकरा भीमे, हामीले पनि सोध्नुपर्छ।
कसलाई सोध्नुपर्छ?
हामीले बाउलाई सोध्नु पर्दैन क्या हो? बाउ रिसायो भने नि।
हेर लालगेडी, त जेसुकै भन्, भोट चाहिँ सन्यासी काजीलाई नै दिनुपर्छ। यत्र सात गाउँका केटाहरू त्यसै लागेका त होइनन् नि, ऊ पनेर गुरु लाग्नु भएको छ। हेर सानो काजी कस्ता छन् तँलाई थाहा छँदैछ। तिनले हामी गरिब दुखीको भलो गर्छन् त।
भलोको के कुरा, हामी जस्तो चेलीबेटीलाई एक्लै दुक्लै फेला पार्यो भने बुवासुले जस्तो झम्टन्छ।
करकापमा परेर मात्रै हो, नत्र मलाई पनि सानो काजीको अनुहार फुटेको आँखाले पनि हेर्न मन लाग्दैन।
त्यस्तो दुष्ट सानो काजीसँग बदला लिने मौका यही हो, नबिर्छ नि है। सोभिते, अहिले गएका आइमेहरू साधारण आइमे होइनन्, यिनीहरूले आधा संसार ढाकेका छन्। जसले राम्रो काम गरे यिनीहरूको मन जित्छ, जित त्यसैको हुन्छ।
अर्थात् जित हरिकृष्ण सन्यासीकै हुन्छ।
आमा, भरे पनेर गुरु आउँछु भन्नुभएको छ, उहाँ आइन्जेल म जङ्गल गएर हलोको काठ काटेर ल्याउँछु। उहाँ आउनुभयो भने बसिराख्न भन्नुहोस् है।
ल ल, चाँडै आइज नि।
आमा म गएँ है।
नमस्कार काजी साहब।
नमस्ते।
काजी साहब, बन्चरो सन्चरो लिएर हिँड्नु भएको छ नि, टाढै लाग्नुभयो क्या?
एउटा हलोको काठ चाहिएको थियो, त्यही भएर जान लाग्यो।
ए हस् त।
ल है त, जाउँ।
ल मैले डोरी तानिसकेँ, खोइ तैँले लुगा धोइसके।
सिद्ध्याउन आँटे, बरु यो चाहिँ लगेर सुकाइदेऊ न।
ल ल। ओहो सन्यासी काजी कता?
म हलोको काठ काट्न कटुसे बन जान लाग्यो।
भरे शिवघाट जाने भने होइन?
जाने, म काठ काटेर आइहाल्छु। मैले पनेर गुरुलाई पनि बोलाएको छु, त पनि चाँडै गएर आइहाल है।
हुन्छ, तपाईँ उताबाट फर्किँदाखेरि सँगसँगै जाउँला नि।
हुन्छ ल, म गएँ है त।
हस्
सोभिते
गुरु नमस्कार।
नमस्कार। क्या हो तिमीहरूको आज लुगा धुने साइत परे जस्तो छ नि?
लालगेडलाई सघाइदिएँ। अनि गुरु कता पुगेर आउनुभयो?
म शिवाघाटसम्म पुगेर आएको। गिरी मास्टर म सँगै थियौँ, गिरी मास्टर उतै बस्नुभयो, म चाहिँ यसो बगेरै बगर हरिकृष्णका जाउँ भनेर।
ए सन्यासी काजीले भन्न त भन्नुहुन्थ्यो, अहिले भर्खरै यतैबाट जानुभयो।
यतैबाट जानुभयो अरे? कता?
त्यहाँ जङ्गलमा हलुवा काठ काट्नु छ भन्नुहुन्थ्यो।
ए ठिकै छ।
गुरु बिडी भाइ यस्तो खाऊ न।
बिडी खान्छस्?
हजुर।
के को आवाज हो त्यो?
सन्यासी काजी त्यतै जानुभएको थियो, रुख काटे आवाज होला, यहाँसम्म सुनिँदो रहेछ।